Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope जरुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। ल गाइज, मैले चाहिँ नखोलेर धेरै पछि फेरि तिहारमा भ्याएन नि त कपडा धुन। चाहिँ हात धुन यत्रो कपडा दिएँ, सरमा पानी हालेर यता ट्याक्क लगाएर बाटामा बिजाउने हो। ल गाइज, मैले चाहिँ यता ट्याक्क कपडा भिजाइसकेँ है, यस्तो छ अहिले हजुरले देख्नु। ल गाइज, अब कपडा धोएर भ्याएपछि फेरि सुकाउनु बेला अगाडि है त। ट्याक्क लगाएर कपडा सपडा ट्याक्क सुकाएँ। यहाँदेखि सर यति हुन् मेरो कपडा है। यहाँदेखि ऊ यो कुर्तासम्म, कुर्ता सुरुवालसम्म, अनि उताको त्यति हो। त्यो कपडा चाहिँ यति सुकाएँ धोएर। अनि गाइज उता चाहिँ गाउँमा यता चाहिँ ठेसर लामा आउलातिरको, उता चाहिँ उहाँ घाँसको धान काटेर आउनु हो। अनि उहाँबाट चाहिँ पानी मगाउनु हो मलाई चाहिँ। त्यहाँ अहिले चाहिँ यस्तो टन्टलापुर घाम लाहा, अनि चाहिँ मलाई पानी लिएर जानु पऱ्यो। अब पानी भरेर लिएर जाँदै हो। ए देख्नुभयो होला त स्प्राइटको बोतलमा। म चाहिँ अगाडि जान्छु है त। उहाँ चाहिँ गाइज म चाहिँ आएर ट्याक्क लगाएर यता चाहिँ च्याट्ट दुध हालेर अनि चियापत्ती चिनी राखेर सेतो चिया चाहिँ बनाउनु लागेको। देख्न सक्नुहुन्छ ट्याक्क ग्यास बालेर ठुलो पारामा अनि ट्याक्क चलाउँदैछु यी घोलेर चिनी चियापत्ती ट्याक्क घोल्नु पऱ्यो नि त। गाइज चिया चाहिँ बनाएर ट्याक्क उहाँ बाला ल्याएर दिएको, हजुरले देख्नुभयो होला हो। गाइज म चाहिँ चोकको दुर्गा मन्दिरमा गएको छु। अनि यहाँ चाहिँ यहाँ मन्दिरमा चाहिँ पूजा आइछ कि कार्यक्रम आइछ। यहाँ ब्यानरमा चाहिँ शनिबार तथा सत्सङ्ग कार्यक्रम भनेर लेखेर चाहिँ यत्रजना मान्छेको भिडभाड छ। कति रमाइलो छ गाइज यहाँ चाहिँ। अनि आरती पनि भइरहेछ यहाँ दुर्गा मन्दिरमा। यता चाहिँ दिदीले मेरो भलक हेरिरहनु हो। अन्त चाहिँ दिदीले ट्याक्क प्याज काटिदिनुहुन्छ, तल तेल राखेपछि अझ मिठो हुन्छ अरे के तोरीको। अनि फेरि यता काटी छ, यता चाहिँ चाउचाउ दुइटा, अनि यता चाहिँ भुजा। अब त्यहाँ गाइज हामीले चटपटे बनाउनु लाग्यो, अगाडि हेर्नु हजुर। यता चाहिँ हाम्रो आमा र बाले चाहिँ ट्याक्क लाएर भेन्डी पनि छ यहाँ। अनि यता खुर्सानी पनि छ ट्याक्क धोएर
सबै काटिने के धेरै माने।
भेन्डी बोडी गिरौला काटेर राख्नुभयो। एउटा खुर्सानी पनि पर्ने रहेछ है,
जति भए पनि भ्याइन्छ क्या लुडाउने हो भने।
खाएर लुडाउने होइन नि त बा।
मलाई त
काटेर भेन्छ कि नै बा? काटेर काटेर भेन्छ कि नै?
ला मलाई
काटेर
मिर्ची हौ, मिर्ची हौ।
काटेर भेन्न। गाई चाहिँ बाले चाहिँ मिठा अरे। उता चाहिँ हाम्रो मधु आनो हाम्रो भलगर हुने नि पनि गोप्रो ट्याक्क हेर्नुमा डराएर हिँड्छन्, हिँड्छ भने चाहिँ हल्का फुल्का बनाउँछन्। खै अब लजाउने रहेछन् कि के हेर्छन्, मस्त त होइन लज लाग्ने देखाएर त्यो भएर डराएर बनाउनु पर्ने जस्तो लाग्यो होला। उनीहरू चाहिँ हाम्रो दिदी बहिनीहरू छन्। हाम्रो दिदी हुनुहुन्छ तिनको अङ्कलले चाहिँ मेरो चाहिँ मामाको छोरा पर्छन्। अनि फेरि उसके च्यालेन्ज गरेको छ कि जसले हारो कुनै के सक्नु थियो चप्पल ल्याएन हामी के नाङ्गो गर्नामा अनि देखाएको थिएँ त्यही हो। अनि गाइज अब मेरो भ्लग चाहिँ हिजो आएन होइन। अब हिजो चाहिँ के भयो भन्दाखेरि गाइज त्यस्तो भयो के तपाईँलाई मैले भनिसकेको थिएँ नि त, अब त्यो उस कपिराइट पाइयो कति उस गर्दा नि। अनि आज चाहिँ मैले के गरेँ भन्दाखेरि पुरै साउन्ड जति थियो नि त्यो पहिलाको हटाइदिएर अनि मैले फेरि गएर भोइस गरेर राखेँ त अनि कपिराइट चाहिँ पाइएन गाइज। अनि चाहिँ खास अब हिजोको भ्लग आज राख्ने नि त, आज म बिहान उठेदेखि अब दिउँसो अनि साँझ सुत्ने बेलासम्मको ठ्याक्क बनाएर ठ्याक्क एन्ड गरेर राख्ने हो नि त गाइज। अनि त्यसै कारणले गर्दाखेरि त्यो अनि चाहिँ बिहान 8:30 बजी आउने गरेँ, अनि त्यसै कारणले अलि लेट भयो गाइज होइन। अनि त्यसपछि आउन बिर्सेर आएन नि त। अनि फेरि अब हिजोको भ्लग आज हो होइन, र अस्तिको हिजो आउनेमा अब आजको आएन कि हिजोको आज आयो पनि, तर आजको चाहिँ अझै आएन गाइज। अब मैले चाहिँ यस्तो हुन्छ कि आज आउँछ कि भोलि चाहिँ पक्का आउँछ, नत्र त्योभन्दा उता चाहिँ मिलेसम्म कन्टिन्यू आउँछ गाइज। त्यही हो, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दा केही छैन। चाहिँ सब्जी बन्दाखेरि अघि मैले देखाएँ नि त हजुरलाई के के नाम भन्ने त्यही हो। चाहिँ हाम्रो दिदी छन्, भान्जा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, भान्जा पनि छन्, हाम्रो बहिनी चाहिँ हुन्छ। बालक ढोग्नु लाइट लान बा, सन्चै पऱ्यो नि त बा,
अनि भन्नु
कीर्तन गाउने बेला भयो
के
र ल बालक कीर्तन सिर्तन गाउनु छ ट्याक्क लाएर ल आउँछ। अनि मैले चाहिँ सर्ट भिडियो मिनी भ्लग बनाएर राखेको छोटो छोटो 1 मिनट जतिको, धेरैमा 1 मिनटको जतिको भनौँ, त्योभन्दा धेरै धेरै त छेदै थिएन होइन। अनि त्यो राखेको थिएँ। त्यसपछि त्यो चाहिँ लगभग डेली राखेको अचेल 3-4 दिन भयो। अनि चाहिँ अर्को चाहिँ भ्लग राख्न पाएन गाइज, अब माया नमानिदिनु होला, मिलेसम्म सधैँ राख्छु। अब एउटै पनि हजुरलाई बोर लाग्छ कि खालि एउटै, त्यही भएर अलि राम्रो खालको बनाएर अलि छोटो मिठो खालको बनाउँछु भन्ने सोचिरहेको कि गाइज। के कस्तो हुन्छ हजुरलाई त्यो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नु नबिर्सनु है त गाइज। सौरभ जोशी भन्ने चिन्नु होला नि त, अहिले चाहिँ इन्डियाको नम्बर 1 भ्लगर के। पहिला चाहिँ को थियो थाहा भएन, पहिला चाहिँ अब उस भयो भने त पछिबाट भाइरल भएपछि ट्याक्क नम्बर 1 भ्लगर गर्ने 365 दिनमा होइन। अनि 365वटा चाहिँ भ्लग राख्ने के भिडियो, त्यस्तो खतरा के, कति दुःख होला मान्छेलाई पो यस्तो बनाएर राखेको जस्तो होला। तर गाइज कस्तो लाग्छ बुझ्नेलाई त अलिक कति गाह्रो हुन्छ नि, एडिट गरौँ यताउति काटकुटहरू होइन, यत्तिकै बाहिरी साउन्डहरूले अब यसो डेकको साउन्डले गर्दा नि कपिराइट पाइन्छ गाइज। मैले त्यस्तै भएको थियो होइन, योभन्दा पहिला पनि धेरैचोटि त्यस्तै भएर पनि मिलाएर राखेको थिएँ। अनि चाहिँ लास्ट उयस भएर अनि चाहिँ धन्न धन्न मिलेर मैले राखेँ, अनि कट गरेर पैसाबाट पैसा राखेँ त हजुरलाई मैले भनिसकेँ। अनि त्यही हो गाइज चाहिँ मैले चाहिँ अब 365 दिनमा सधैँ जो मैले राख्ने त्यही अनुसार सोचिरहेको थिएँ। अब सौरभ जोशीको पनि मैले भ्लग हेरिरहेको छु, अनि अरूको भ्लग हेरेपछि त केही मोटिभेसन आउँछ, सिकिन्छ पनि त गाइज। अनि त्यही अनुसार चाहिँ अझै राम्रो राम्रो भन्ने हो, तर एउटै चाहिँ बनाउनु हुन्न कि गाइज, किन भन्दाखेरि एउटै बनाउने भने फेरि अब मैले सौरभ जोशीको कपी गरेँ भने सौरभ जोशीको त अरूले हजुरहरूले हेरिसक्नु भयो नि त, अनि मेरो त कहाँदेखि हेर्नुहुन्छ त, त्यही भएर त्यही एउटै नै बनाउनु हुन्न गाइज। कसैले हजुरहरूले त्यस्तै एउटै बनाएको भयो भने मैले एउटै नबनाउनु, अलि छुट्टी खालको बनाउनु होला, अलि नयाँ खालको, अलि छुट्टै खालको कि मान्छेलाई मनपर्ने खालको देखाउनु होला। मैले त्यही कोसिस गरिरहेको छु। अनि त्यति गरेपछि बल्ल मान्छेलाई हेर्न पनि अलि उत्साह हुन्छ, कतिखेर राख्ने अनि कतिखेर राख्ने पछि मैले हेर्न पाउँछु भन्ने जस्तो हुन्छ, कुरेर बस्ने हुन्छ गाइजहरूलाई होइन गाइज, नत्र त कहाँदेखि हुन्छ, हुन्न नि त। त्यही हो। त्यसले चाहिँ भ्लग बनाएको अनि अहिलेसम्म जति जसले सुरु गरेँ नि सधैँकै दिनमा एउटा के भ्लग त बनाएकै छु र आज चाहिँ उयस भयो। तर अहिले भर्खरै चाहिँ एडिट गरेर मिलेसम्म चाहिँ राख्छु, नमिले आजको भोलिलाई हुन्छ, नत्र भने आजको आजै आजलाई राख्छु। अब के अन्त गाइज, छुट्याउनु त भएन नि होइन। अस्ति नै 8:30मा राखेँ भने नि त अब जस्तै आजको बनाएको अहिले रातसम्मको आज राखिदियो भने अब भोलि चाहिँ बिहानदेखिको साँझसम्म हुन्छ। अलि टाइम चाहिँ अगाडि पछाडि हुनसक्छ गाइज, माया नमानिदिनु होला। अब यस्तै भयो। अनि अब एक दिनपछि चाहिँ अब बिस्तारै बिस्तारै त्यही लेभलमा पहिलाको लेभलमा अथवा जस्तो शैली हुन्छ त्यही अनुसार चाहिँ त हजुरलाई पनि जस्तो राम्रो हुन्छ त्यो कतिवटा टाइममा राख्दाखेरि राम्रो हुन्छ हेर्न, त्यही अनुसार कमेन्ट गरेर मैले त्यही अनुसार चाहिँ भिडियो बनाएर त्यही अनुसार चाहिँ अपलोड गर्छु त है त ल गाइज। त्यही हो। त्यही हो गाइज, आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन अनि मानिस भ्लग, त्यो जुन अन्तिम समयमा उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। यो हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरको एउटा सानो सहयोगले ठुलो भूमिका खेल्नेछ भन्दै त्यही हो आजलाई यति नै। थबाकी फेरि भोलि नयाँ भ्लगमा देखाउनु चाहँदै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good.
Over